पल शाह र समीक्षा अधिकारीको बिचमा अथवा भनौँ एउटा माया प्रेमको सम्बन्धको चाहिँ एउटा पाटो पनि सुरुवातमा भएका कुराहरू भए, त्यसमा चाहिँ विवाह गरेर जीवन चलाउने कुराहरू पनि आएको हामीले पायौँ। र यसै गरी चाहिँ पल शाहले पनि भनौँ समीक्षा भनौँ अधिकारीको घरमा होइन आमा बुवासँग चाहिँ पल शाहको पनि चारित्रिक हत्या भयो, यतापट्टि समीक्षाको पनि चारित्रिक हत्या। एउटा चाहिँ के भन्दा शिकारले दुईवटा भनौँ एउटा गोलीको दुईवटा शिकारको समीक्षा अधिकारीले एउटा नाबालक हिसाबले ललाइ फकाइ गरेर चाहिँ त्यो एउटा योजनाबद्ध रूपमा चाहिँ जसले गराइएको र षड्यन्त्रकारीमाथि ती चारैजनालाई कारवाही हुन्छ। हेर्नुहोस्, अब चाहिँ पल शाहलाई कसरी चाहिँ के भन्दाखेरि सामाजिक रूपमा र चाहिँ चारित्रिक रूपमा चाहिँ उनलाई चाहिँ के भन्दा गिराउने भन्ने हिसाब किताबमा एउटा गिरोह नै अतिरञ्जित गरेर एउटा प्रतिशोधात्मक हिसाब किताबमा मानवर्धन गर्नको लागि एउटा चाहिँ एउटा जालसाजी गरिएको भने त्यो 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 घटनालाई अर्को मुद्दामा पनि परिणत भएर जान सक्छ।
त्यसो भने पल शाह चाहिँ प्रहरीको चाहिँ खोरमा जाने सम्भावना बढी देखियो कि यसमा चाहिँ पल शाहलाई फसाउन खोजेको बढी देखियो?
यसमा यसो छ हेर्नु, देशमा रहेका चेलीहरू होइन, देशमा रहेका चेलीहरू सुरक्षित हुनुपर्छ। चेली भनेको के भन्दा प्रहरीको सम्पर्कमा नआउनेले अझै नै के हुन्छ भन्दा गल्ती भएको पुष्ट्याइ चाहिँ अनुसन्धानले पनि के भन्छ त्यो बाटो देखाउँछ। यदि म गलत छैन भने त म जानु पऱ्यो, फेस गर्नु पऱ्यो होइन। यो कुराहरू भएका ठिक छ, म दोषी छु, मलाई कारवाही गर्नु, यो प्रमाण छ, यो छ, यो छ, यो छ। पल शाह र चाहिँ समीक्षाको एक आपसी अब चाहिँ मिलन नभएबाट अन्तर्द्वन्द्व जन्मेर अहिले चाहिँ के भन्दा अन्य समूहले यो के भन्दा प्रतिशोधात्मक रूपमा यो जाहेरीलाई अगाडि बढाएको चाहिँ मेरो विश्लेषण रहेको छ। हेर्नुहोस्, दुवैजना राखेर एउटा चाहिँ पाटो र पाटोमा लानुपर्नेमा अहिले चाहिँ के भन्दा उक्साटोको आधारमा पल शाहलाई चाहिँ बदनियत गर्ने हिसाबमा र समीक्षाको पनि चरित्र हत्या गर्ने हिसाब किताबमा जुन गार्जेन समेत लागेर ललाइ फकाइको हिसाबमा जुन जाहेरी पर्यो अदालतबाटसम्म पुग्यो भने अदालतले एउटा जस्टिफाई गरेर निराकरण गरिदिन्छ। त्यही नै यसको चाहिँ बाटो र एउटा चाहिँ निचोडको चाहिँ आधार पनि हो। हेर्नुहोस्,
हामीसँग कुराकानीका लागि हुनुहुन्छ पूर्व डिएसपी कृष्णप्रसाद शर्मा हुनुहुन्छ। विशेष गरेर पछिल्लो अवस्थामा पल र समीक्षा, अभिनेता पल शाह र गायिका समीक्षा बीचको विवादले अहिले सामाजिक सञ्जाल तताइरहँदा चाहिँ अहिले प्रहरीको सूची अनुसार चाहिँ पल शाह अहिले फरारको लिस्टमा रहिरहेको सन्दर्भमा चाहिँ पूर्व डिएसपी कृष्णप्रसाद शर्मासँग चाहिँ हामी यसबारेमा के हुन्छ त, अब पछिल्लो अवस्थामा पल शाहलाई के हुन्छ, अब पल शाह प्रहरीले समात्ने हो कि वा यो दुई बिचमा चाहिँ के हो विवाद र उहाँहरूलाई चाहिँ अन्याय चाहिँ कसलाई परेको हो, अब प्रहरीले यसलाई कसरी कुन पाटोबाट चाहिँ अनुसन्धान गर्दछ र खास भित्री कुरा यसको जड के हो भन्ने विषयमा कुराकानी गर्दछौँ। कृष्ण सर, तपाईँलाई स्वागत छ।
धन्यवाद। जय जननी, जय मातृभूमि।
विशेष गरी यो अनुसन्धान भइरहेको विषय अभिनेता पल शाह र गायिका समीक्षा अधिकारीको विषयले सामाजिक सञ्जाल तताइरहँदा तपाईँले पनि आफ्नो अभिव्यक्ति दिइरहनु भएको छ र जुन खालको चाहिँ यो विवाद आइरहेको छ र यसले सिर्जना गर्नु खोजेको भित्री पाटो अडियोहरूले पनि मानिसहरूलाई जिगज्याग पारिरहेको छ, यो पल शाह र समीक्षाको विवादको विषयलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
यो के छ भन्दाखेरि यस्ता विवादका जुन विषयहरू छन्, जब सामाजिक परिस्थिति होइन, अब त्यो कानुनी पाटो होइन यो र चाहिँ एउटा यसबाट निकाल्नुपर्ने चाहिँ नि भनौँ निकासको सम्बन्धमा अब अहिले नेपाली बजारमा विभिन्न खालका चर्चा परिचर्चाहरू चलेको अवस्था पनि विद्यमान छ। वास्तवमा यी घटनाहरूले समाज, देश भनौँ न राष्ट्रकै एउटा के हुन्छ भन्दाखेरि राम्रो सन्देश हो जस्तो मलाई लाग्दैन। तथापि अब यहाँले चाहिँ नि एउटा भनौँ एउटा विवेचनात्मक रूपमा यसमा के कस्तो परिस्थिति हुन्छ भन्ने कुराहरूमा जुन प्रश्न राख्नुभयो, यो प्रश्नको मैले जवाब दिनु नै पर्दछ। रहेको कुरो के त भन्दाखेरि अब चाहिँ समीक्षा अधिकारी र पल शाहको चाहिँ एउटा भनौँ फिल्मी क्षेत्रमा भेटघाट भएको परिस्थिति विद्यमान रह्यो। अब समीक्षा अधिकारी एउटा चाहिँ के भन्दाखेरि चेली पनि हुन् र उनको चाहिँ अभिव्यक्ति होइन, एउटा गला होइन, उनको भनौँ गीतको पनि समाजले सम्मान गरेको अवस्था हो। उहाँ एउटा असल व्यक्तित्व र चाहिँ नेतृत्व पनि हो र एउटा गायक गायिका भनेको एउटा देशको गहना पनि हो। यसै क्रममा अहिले के भन्दा पल शाह पनि अब यो कलाकारिताको क्षेत्रमा एउटा होइन एउटा चाहिँ नि कुशल एउटा होइन एउटा हिरोको रूपमा होइन लिएको अवस्था पनि विद्यमान छ। उहाँले चाहिँ के भन्दाखेरि यो भनौँ फिल्मी जगतको एउटा होइन अभियान सञ्चालन मात्रै नगरेर सामाजिक रूपमा पनि उहाँले दिनदुखीहरूलाई मन सेवा सहयोग गरेका कुराहरू पनि विगतमा हामीले देखेका छौँ। यस्ता युवा युवतीहरूको यस्तो चाहिँ यो विवादले एउटा सामाजिक रूपमा राष्ट्रिय रूपमा चर्चा पाउनु चाहिँ राम्रो पक्ष चाहिँ होइन। हेर्नुहोस्, तथापि के रह्यो भन्दा यसमा चाहिँ नि सुरुमा चाहिँ दुईजनाको चाहिँ एक आपसी सम्बन्ध भएका कुराहरू होइन, लिभिङ टुगेदर भएका कुराहरू चाहिँ मतलब सामाजिक सञ्जालमा आएका अवस्था पनि छन् र स्वयं दुवैजनाले स्वीकार गरेको अवस्था पनि छ।
यो अवस्थामा चाहिँ के भन्दाखेरि दुवैजनाले मिसअन्डरस्ट्यान्डिङ भएको अवस्था पनि देखियो। किन भन्दा यसमा पल्सा र समीक्षा अधिकारीको बिचमा अथवा भनौँ एउटा माया प्रेमको सम्बन्धको चाहिँ एउटा पाटो पनि सुरुवातमा भएका कुराहरू भए, त्यसमा चाहिँ विवाह गरेर जीवन चलाउने कुराहरू पनि आएको हामीले पायौँ। र यसै गरी चाहिँ पल्साले पनि भनौँ समीक्षा भनौँ अधिकारीको घरमा होइन आमा बुवासँग चाहिँ यो सम्बन्धमा चाहिँ कुरा गरेका कुराहरू पनि आए। तथापि यो यसलाई चाहिँ व्यवस्थापन नभएर अहिले आएर के भन्दाखेरि पछिल्लो समयमा आएर यो चाहिँ एउटा के भन्दा यो विवादै विवादबाट एउटा चाहिँ एउटा के भइदियो भन्दाखेरि तपाईँको चाहिँ कानुनी पाटोमा आएर टुङ्गिने अवस्था देखियो। त्यसले गर्दाखेरि अब चाहिँ के भन्दाखेरि हाम्रो यसमा दुवैजनाको चारित्रिक चाहिँ एउटा चाहिँ भनौँ सामाजिक चारित्रिक र राष्ट्रिय रूपमा नै एउटा चाहिँ यो राम्रो सन्देश गएको चाहिँ हाम्रो विश्लेषण छैन। तथापि अहिले अब विभिन्न कुराहरू चाहिँ अब पल्साले पनि उनीसँग भएका कुराहरू होइन, अब मतलब चाहिँ के भन्दा अडियो भिडियोका कुराहरू होइन, संवादका कुराहरू 4-5वटा चाहिँ के भन्दाखेरि सामाजिक सञ्जालमा हालेको अवस्था छ, मेरो कुनै पनि गल्ती छैन भन्ने कुराहरू पनि छन्। यसमा चाहिँ अब के भन्दा र बिचमा एउटा के गरे एउटा गेम प्लानरको रूपमा एउटा चाहिँ ग्याम्बलिङ गरेका कुराहरू आइसकेको
पल्सामाथि चाहिँ गेम खेलिएको हो।
खेलिएको अवस्था देखियो। के देखियो भन्दाखेरि तपाईँको चाहिँ अब दुर्गेश थापा होइन को 5-6 जना टिमले चाहिँ अब त्यो भनौँ समीक्षा अधिकारीलाई ललाइ फकाइ गरेर विभिन्न कुराहरू भन भन्ने कुराहरू पनि आएका कुराहरू आए, पैसाका कुराहरू पनि आए, बार्गेनिङका कुरा पनि आए। अहिले अन्ततोगत्ता पल्साले अब के भन्दा यी कुरा बार्गेनिङमा आएका कुराहरू र चाहिँ के भन्दाखेरि समायोजन नगरेर चाहिँ उनले के गरे भन्दाखेरि यसबाट साइड लागेको अवस्थामा अब चाहिँ पल्सालाई कसरी चाहिँ के भन्दाखेरि सामाजिक रूपमा र चाहिँ चारित्रिक रूपमा चाहिँ उनलाई चाहिँ के भन्दा गिराउने भन्ने हिसाब किताबमा एउटा गिरोह नै उहाँकै समीपका साथीहरूले नै एउटा योजना प्लानिङ र नाटक मञ्चन गरेर अहिले के उहाँको बुवा मार्फत चाहिँ के भन्दा जिल्ला प्रहरी कार्यालय तनहुँमा चाहिँ जारी दरखास्त भएको अवस्था छ। अब तपाईँको जबरजस्ती करणीको परिभाषा पृथक खालको हुन्छ हेर्नुहोस् होइन। जबरजस्ती कुनै चेलीबेटीलाई कुनै चाहिँ मानिसले चाहिँ जबरजस्ती गर्न खोज्यो अथवा गरिसकेको अवस्था भयो भने त्यस तत्कालीन समयमा भनौँ अन the spot नै के हुन्छ भन्दा हार गुहार मागेर कानुनी पाटो र बाटोमा जाने र अपराधकर्मीलाई सजाय दिने कानुनी प्रावधान पनि छ। यसको चाहिँ यसले के गर्छ भन्दा फौजदारी आचार संहिता अन्तर्गत नेपाल प्रहरीले अनुसन्धान गर्ने पनि पाटो पनि हो र बाटो पनि हो। र अहिले चाहिँ जाहेरी दरखास्त परेको सवालमा चाहिँ अब पल्साले चाहिँ के भन्दाखेरि त्यसलाई प्रतिवाद गर्नु पनि भनौँ आफ्नो चाहिँ भनौँ सफाइ दिनु या आफूले गरेका गल्ती कमजोरी छन् भने पनि त्यसलाई पुष्टाइको रूपमा चाहिँ अब सदाको लागि एउटा के भन्दा यो एउटा जुन एउटा चाहिँ बाक युद्ध चलेको छ यो सामाजिक सञ्जालमा चाहिँ यो मनमा आग्रह अनुग्रह होइन विग्रह होइन चलेको कुरालाई चाहिँ समग्र रूपमा यसलाई व्यवस्थापन गर्नको लागि कानुनी रूपमा फेस गर्नुपर्ने पहल शाहको दायित्व छ भने विशेषतः के भन्दा यी दुवैजनाको माया प्रेमको सम्बन्धबाट स्टार्ट भएको चाहिँ परिस्थितिलाई अहिले आएर के भन्दा एउटा झगडा र एउटा चाहिँ काण्डमा परिणत भएको अवस्थाले गर्दा यो समाज र चाहिँ देशको लागि युवा र युवा युवतीको लागि राम्रो सन्देश भन्न चाहिँ मिल्दैन।
त्यसो भने पल्सा चाहिँ प्रहरीको चाहिँ खोरमा जाने सम्भावना बढी देखियो कि यसमा चाहिँ पल्सालाई फसाउन खोजेको बढी देखियो?
यसमा यसो छ हेर्नु, देशमा रहेका चेलीहरू होइन, देशमा रहेका चेलीहरू सुरक्षित हुनुपर्छ। चेली भनेको के भन्दा हामीले चाहिँ लक्ष्मीको रूपमा होइन हामीले सम्मान गरेकै छौँ होइन, ममतामयी वात्सल्यमयी होइन भनौँ एउटा उच्च सम्मान समाजले दिएको अवस्था छ। हाम्रो धार्मिक चाहिँ भनौँ ग्रन्थहरूमा पनि चाहिँ यत्र नार्यास्तु पूज्यन्ते रमन्ते तत्र देवता भन्छ, जहाँ जहाँ नारीको पूजा र सम्मान हुन्छ त्यहाँ भगवान् पनि खुसी हुन्छन् भन्ने खालको चाहिँ नीतिले पनि एउटा के भन्दा प्रष्ट व्याख्या गरेको कुरा हो। यसमा अहिले आएर के छ भन्दाखेरि अब समीक्षालाई चाहिँ पल्साले ललाइ फकाइ गरेर अथवा मैले विवाह गर्छु भनेर चाहिँ नि भनौँ अल्याङ बल्याङ गरेर चाहिँ के भन्दा त्यो खालको चाहिँ एउटा दबाब होइन प्रभाव र रबाब अथवा आर्थिक लेनदेन चलखेलका कुराहरूबाट प्रयोग गरिएको हो प्रमाणित हुन्छ भने के भन्दा उनलाई कारवाही हुनुपर्दछ। हेर्नुहोस्, किन भन्दाखेरि यसमा हामीले सत्य बोल्नुपर्छ। हामी कुनै पल्साको पक्षमा बोलेका पनि छैनौँ, समीक्षाको पक्षमा पनि बोलेका छैनौँ, तर वस्तुतः यो घटनाक्रमको चाहिँ विश्लेषण र विवेचना के हुनसक्छ भन्ने कुरामा चिरफार गर्न खोजिएको हो। र के हुन्छ भन्दा जब घटना घटिसकेपछि तत्काल नै के भन्दा प्रहरी समक्ष चाहिँ आफ्नो चाहिँ भनौँ हारगुहार अथवा कानुनी उपचारमा जानुपर्ने एउटा पाटो थियो, त्यो पाटो चाहिँ के भन्दा धेरै ढिलो भएको अवस्था भयो। र अहिले
यसमा चाहिँ के प्रहरीले कसरी हेर्छ?
हो त्यही हिसाबले के छ
समीक्षालाई पहिला चाहिँ करणी भएको चाहिँ देखियो, यो हिसाबले चाहिँ अब पहिला भएको करणीलाई चाहिँ प्रहरीले कसरी हेर्छ यो केसलाई, अहिलेको केसलाई?
अनि यसमा के छ भन्दाखेरि अब विवाह गर्छु भन्ने सम्बन्धबाट अथवा एउटा फ्रेन्डसिपको सम्बन्धबाट सामिप्यता नभइकन चाहिँ के भन्दा समागमन हुँदैन। हेर्नुहोस् होइन, त्यो हुनाले के हुन्छ भन्दा जबरजस्ती करणीको परिभाषा अन्तर्गत जबरजस्ती चाहिँ अन the spot तत्काल नै चाहिँ उपचार खोज्नुपर्ने कुराहरूमा पनि त्यहाँ समीक्षा चुकेको अवस्था छ होइन। अब अहिले चाहिँ के भन्दा त्यसमा चाहिँ जबरजस्ती करणी भइसकेपछि मेडिकल टेस्टका कुराहरू हुन्छन्, विभिन्न खालका चाहिँ पाटा र बाटाहरू अनुसन्धानको सूक्ष्म दृष्टिले अनुसन्धान गर्नुपर्ने हुन्छ। अहिले आएर उजुरी दिँदाको अवस्थामा पल्सा र स्वयं चाहिँ के भन्दा समीक्षा दुवैको चारित्रिक हत्या भएको छ। उनका गार्जेनहरूले पनि यस्तो खालको परिस्थितिलाई चाहिँ नजन्माउनु पर्ने थियो होइन। एक त नाबालकको अवस्था पनि आएको छ होइन। अब पहाडको हिसाबमा विगतको हिसाबमा हेर्ने हो भने त 12-14 वर्षमा पनि विवाह गर्ने प्रचलन भएका कुराहरू पनि विद्यमान छन्। अहिले कानुनले परिभाषा गर्न गैर कानुनी रूपमा यो कानुन सम्मत नभएको वा नाबालिगको रूपमा पनि चरितार्थ भएको अवस्था छ भने यदि पल्साले कुनै पनि भनौँ समीक्षा अधिकारीलाई एउटा चाहिँ के भन्दा एउटा भनौँ सेक्सुअल हेरेसमेन्ट र चाहिँ के भन्दाखेरि अब कुनै महिला हिंसा होइन, यौनजन्य हिंसाहरू गरेर कुनै धाक धम्कीमा अहिलेसम्म चाहिँ अल्मलाइएको हो र प्रमाणले पुग्छ भने कारवाही हुनुपर्छ, कारवाही हुन जरुरी छ। तर के भन्दाखेरि अब यहाँ त के देखियो भन्दाखेरि समीक्षालाई पनि एउटा लडाइँ फकाइ यस्तो भन उस्तो भन होइन, यो पैसा हुन्छ 50 लाख रुपियाँ आउँछ यहाँ त्यहाँ भन्ने खालका कुराहरू स्वयं दिदीले पनि होटलमा चाहिँ चुकुर लगाएर एक्लै बसेको भने गार्जेनसिपको कमीका कुराहरू पनि चाहिँ देखिएको छ। त्यसले गर्दाखेरि यो चाहिँ मुद्दा यो चाहिँ अहिलेको वारदातले के भन्दा दुवैजनाको चारित्रिक हत्या र सामाजिक एउटा के भन्दा बदनाम भएको अवस्था पनि छ। अब बजारमा त आइ नै सक्यो होइन, यो के भन्दा खुलेआम भइसक्यो अवस्थामा चाहिँ यसलाई कानुनी रूपमा फेस पनि गर्नुपर्ने अवस्था देखिन्छ। अब फेस गर्दाखेरि के हुन्छ भन्दाखेरि अब चाहिँ अब प्रहरीले अनुसन्धान गर्ने कुरा हो, प्रमाण सङ्कलन गरेर अदालत पुऱ्याएर अदालतबाट न्याय निरूपण गर्ने कुरा हो। यदि यो चाहिँ बनावटी जालसेजका कुराहरू छन्, ल फसाउन खोजिएको छ अथवा ज्यान मार्ने धम्कीसम्म दिएका कुराहरू पनि आएका छन्, पल्सालाई मार्नुपर्छ भन्ने कुराहरू पनि आएको हो भने यो त के भन्दा जसले चाहिँ यो षड्यन्त्र गरेर जाहेरी दरखास्त दिन उक्सायो ती मान्छेहरूलाई कानुनमा त कारवाही हुन्छ, ज्यान मार्ने उद्योगमा कारवाही पनि हुन्छ, यसमा संलग्न रहेकोमा पनि कारवाही हुन्छ। हेर्नुहोस्, किन भन्दाखेरि दुधको दुध पानीको दुध पानीको रूपमा चाहिँ अनुसन्धानले प्रस्ताइ गर्नुपर्दछ। प्रहरी अनुसन्धानले चाहिँ के भन्दा यसलाई सूक्ष्म रूपमा अनुसन्धान गर्ने पाटो र बाटो हो। अहिले अब पल्सा चाहिँ के भन्दा अहिले फरार भएको अवस्था देखिएको छ। तथापि चाहिँ के भन्दा पल्साले आफूप्रति लगाइएको आरोपलाई खण्डन गर्नको लागि वास्तविक प्रमाणसहित गएर फेस गर्नुपर्ने उपयुक्त हुन्छ। हेर्नुहोस्, आरोप त लागि नै सक्यो।
पल्साले अब के गर्नुपर्छ? तत्काल रूपमा प्रहरीलाई सहयोग गर्नुपर्छ वा
अब तत्काल के भन्दा वास्तवमा सहयोग होइन, प्रहरीलाई सहयोग गर्नुपर्छ। प्रहरीले पक्राउ गरेर चाहिँ के भन्दाखेरि वारेन्ट जारी गरेर चाहिँ खोजतलास चाहिँ हुलियाको आधारमा खोजतलास गरेर चारैतिर परिपत्र सर्कुलेट गरेको अवस्थाहरू छ। त्यो कुरालाई बुझ्नुभन्दा अब एउटा के भन्दा दोषी अब पल्साले अहिले गएर फेस गर्नु र आफ्नो सफाइ दिनुपर्ने छ। यदि दोषी छन् भने कारवाही पनि भोग्नुपर्ने अवस्था हुन्छ, किन जसले गल्ती गर्छ उसले कारवाही गर्नु नै पर्दछ। तर यसमा के देखियो भन्दाखेरि दुर्गेश थापाज्यूको टिमबाट जुन एउटा नाटक मञ्चन गरिएर जुन एउटा चाहिँ भनौँ एउटा योजनाबद्ध रूपमा चाहिँ पल्सालाई ज्यान मार्ने सम्मको परिस्थिति र चाहिँ के भन्दा फसाएर चाहिँ बदनियत गर्ने तरिकाले र दुश्मनी साध्ने र जुन एउटा पूर्वाग्रह आग्रह र पूर्वाग्रहमा चाहिँ यो चाहिँ के भन्दा यो घटना अल्मलिएको हुँदाखेरि यसमा समीक्षा अधिकारीले पनि आफ्नो गार्जेनहरूले यस प्रकारको चाहिँ के भन्दा मेरो छोरीलाई यस्तो प्रकारको चाहिँ भनौँ चरित्र हत्या हुने अथवा भनौँ न आफ्नो जीवन जगतसँग चाहिँ सम्बन्ध राख्ने कुराहरूमा चाहिँ एक आपसी परिवारहरूलाई बसेर समाधान गरेर जानुपर्नेमा तत्काल चाहिँ उजुरी दिएर चाहिँ आफ्नो छोरीको पनि के भन्दा एउटा भनौँ न चारित्रिक हत्या भएको कुराहरू पनि यसमा आएको छ। पहिला चाहिँ समीक्षाले चाहिँ हाम्रो कुनै पनि समायोजन थिएन कि एउटा साथीको रूपमा हामी अगाडि बढेका थियौँ भन्ने कुरा विगतको समयमा अभिव्यक्ति आएको हुँदा त्यो कुरालाई पुष्टि नहुँदै अहिले आएर के भन्दै मेरो छोरीमाथि बलात्कार भयो, अन्याय भयो, अत्याचार भयो, चाहिँ अब न्याय पाउनु पऱ्यो, पटक चाहिँ यातना दियो, त्यहाँ टेन्सन दिए पल्साले भन्ने खालको उजुरी परेको हुँदा वास्तवमा त्यो छानबिनको क्रममा छ। अनुसन्धानमा रहेका पाटा र बाटाहरूलाई हामीले धेरै चाहिँ खोतल्नु पर्ने देखिँदैन। प्रहरीले चाहिँ भनौँ उनीहरूसँग भएका संवादहरू, फुटेजहरू चाहिँ भनौँ अडियो चाहिँ भिडियोहरू होइन, उनले यावत कुराहरूलाई चाहिँ के भन्दा अनुसन्धान गर्नु नै पर्दछ। किन
प्रहरीले अब पहिलो काम चाहिँ के गर्छ कृष्ण सर, ठ्याक्कै भन्नुहोस्।
पहिले छ के भन्दाखेरि अब पल्साको चाहिँ खोजनीति जारी छ। पल्सा चाहिँ गएर हाजिर हुनुपर्दछ तनहुँ प्रहरीमा। हाजिर भइसकेपछि बयान हुन्छ। बयान भएपछि जाहेरीमा उल्लेख भएका कुराहरू र समीक्षा भनौँ अधिकारीसँग भएको चाहिँ के भन्दाखेरि सामिप्यता होइन अथवा समागमन, अब भनौँ साथीत्व, वैवाहिक सम्बन्धका विगतका कुराहरू के छन् कसो छन् सबै कुरा पल्सा र चाहिँ समीक्षा अधिकारीको बिचको चाहिँ कुराहरूलाई प्रहरीले चाहिँ खोतलेर वास्तवमा यो चाहिँ के भन्दा जबरजस्ती करणीको हिसाबभन्दा पनि अहिले के प्रतिशोध र चाहिँ बेइज्जत गर्ने र चाहिँ एउटा चाहिँ देशमा एउटा केही गर्छु भनेर लागेको युवालाई चाहिँ मानहानि गर्ने र आफ्नो पनि क्यारियर एउटा चाहिँ युवती जसले चाहिँ एउटा गायक क्षेत्रमा एउटा कला गलाले चाहिँ मान्छे समाजलाई एउटा चाहिँ के भन्दा मनोरञ्जन दिएको एउटा चाहिँ राष्ट्रिय कलाकारको रूपमा स्थापित भएको समीक्षा अधिकारीले पनि आफै नै समीक्षा गरेर यसलाई चाहिँ समाधानको बाटो चाहिँ खोज्दा अझै पनि आपत्ति भएको अवस्था छैन। किनभने मेलमिलापभन्दा मुद्दाले कुनै भनौँ परिणति राम्रो हुँदैन। यो त के त भन्दा मुद्दा चल्न पनि सक्छ, नचल्न पनि सक्छ, अनुसन्धानको पाटो हो होइन। यो पाटोलाई चाहिँ के भन्दाखेरि यदि गल्ती गरेका छन् पल्सा हालेर गल्ती गरेको प्रमाण र तथ्यगत कुराहरू आउँछन् भने कारबाही नै हुन्छ। हेर्नुहोस्, नहुने अवस्थै छैन। यदि चाहिँ के भन्दा यसलाई चाहिँ एउटा चाहिँ अतिरञ्जित गरेर एउटा प्रतिशोधात्मक हिसाब किताबमा मानमर्दन गर्नको लागि एउटा चाहिँ एउटा जालसाजी गरिएको भने त्यो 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 घटनालाई अर्को मुद्दामा पनि परिणत भएर जान सक्छ। अनुसन्धानका धेरै पाटाहरू छन्। अब घरेलु हिंसाका कुराहरूले, यौन हिंसाका कुराहरू भए, महिला हिंसाका कुराहरू भए, त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि यो चाहिँ सत्य एउटा वास्तवमा के छ भन्दाखेरि यो लामो समयदेखि यो चाहिँ अन्तर्कलह भएको सम्बन्धलाई समायोजन चाहिँ पारिवारिक पक्षले र चाहिँ भनौँ सामाजिक पक्षमा रहेका साथीहरूले दुवैजना राखेर एउटा चाहिँ बाटो र पाटोमा लानुपर्नेमा अहिले चाहिँ के भन्दा उक्साटोको आधारमा पल्सालाई चाहिँ बदनियत गर्ने हिसाबमा र समीक्षाको पनि चरित्र हत्या गर्ने हिसाब किताबमा जुन गार्जेन समेत लागेर ललाइ फकाएको हिसाबमा जुन जाहेरी पर्यो त्यो जाहेरी नै के छ भन्दा आफैमा दुःखदायी छ जस्तो मलाई लाग्दछ। हेर्नुहोस्, अब कानुनी रूपमा चाहिँ अब निवेदन परिसकेपछि अनुसन्धानका प्रहरीले एउटा बाटो र निकास दिनुपर्दछ। दोषी छन् भने पल्सालाई चाहिँ कुनै खालको कन्जुसाइ गर्नु हुँदैन, प्रमाणले चाहिँ घेर्छ, प्रमाणले चाहिँ बाँच्छ, प्रमाणको भार ठुलो छ भने चाहिँ उनलाई कारवाही हुनु पर्यो। होइन, अब यदि अन्याय परेको छ भने समीक्षा भनौँ अधिकारीलाई एउटा नारी एउटा चेली भएको हुनाले सम्मानित छन्, उनको चाहिँ अन्तरात्माको वेदना, चोट र चाहिँ पीडालाई चाहिँ वास्तविकतामा बुझेर यदि हकिगत रूपमा पीडा दायी घटना दबाब प्रभावमा चाहिँ अहिलेसम्म अल्मलाएको अवस्था पल्साबाट चाहिँ प्रमाणित हुन्छ भने भनौँ के भन्दा समीक्षा अधिकारीलाई न्याय दिनुपर्दछ, पल्सालाई कारवाही गर्नुपर्दछ। तर षड्यन्त्रपूर्वक गरिएको घटना हो भने यसलाई जसले चाहिँ घटना गर्न संलग्न भए, जसले उक्साए जाहेरी दिने भए, जाहेरी दिन उक्साएका दुर्गेश थापा लगायतका 5 जना र चाहिँ के भन्दाखेरि आफ्ना बाबुआमाले पनि यो कुरा नबुझिकन गरेको भन्दा उल्टो कारवाही पनि हुनसक्छ। किन जाहेरी दरखास्त दिनेमा त अपराध चाहिँ अपराध हो भन्ने ठम्मै हुँदैन, दरखास्तले प्रमाणित गर्दैन। यो अभियोग गरेर लाएर बलात्कार गरेका हुन्, बलात्कारी हुन्, अपराधी हुन् भन्ने कुरा अदालतले प्रमाणित गर्ने कुरा हो, जाहेरी पर्दैमा आत्तिनु पर्ने आवश्यक छैन। त्यसले गर्दाखेरि दुधको दुध पानीको पानी होइन, यथेष्ट चाहिँ के भन्दा राइट वे राइट एक्सन र चाहिँ राइट ललाई चाहिँ फलोअप गरेर चाहिँ प्रहरीले यसलाई एउटा किनारामा लगाउँछ जस्तो मलाई लाग्दछ। हेर्नुहोस्,
जुन खालको चाहिँ पल्साले चाहिँ आफूमाथि षड्यन्त्र भयो भनेर चाहिँ 6वटा अडियो उहाँले सार्वजनिक गरिसकेको छ। अब यो 6वटा अडियोलाई लिएर र साथै चाहिँ जुन पल्साले चाहिँ मलाई 4जनाले चाहिँ फसाउन लागि हो, समीक्षा अधिकारीलाई चाहिँ बुस्ट गरेर चाहिँ 4जनाले यो 4जना भएर चाहिँ मलाई चाहिँ प्लानिङको हिसाबले चाहिँ फसाउन लागि भनिरहँदा यसलाई चाहिँ प्रहरीले कसरी हेर्छ?
यसमा के छ भन्दा पूर्वाग्रह रिसिभीको सम्बन्धलाई लिएर समीक्षा अधिकारीलाई एउटा नाबालक हिसाबले ललाइ फकाइ गरेर चाहिँ त्यो एउटा योजनाबद्ध रूपमा चाहिँ जसले गराइएको षड्यन्त्रकारीमाथि ती चारैजनालाई कारवाही हुन्छ। हेर्नुहोस्, कारवाही हुन्छ।
चारैजनालाई पनि अनुसन्धान हुन्छ यो विषय।
किन भन्दा यो घटनालाई अतिरञ्जित गरेर होइन, त्यो किन भन्दा एउटा बालिकालाई फकाएर ललाइ फकाइ गराएर आर्थिक प्रलोभन समेत देखाएर करोडौँको चाहिँ लोभ लालच देखाएर यसरी चाहिँ जाहेरी होइन पार्न लगाएर जुन एउटा षड्यन्त्रपूर्वक चाहिँ रिसिभीको प्रतिशोधात्मक रूपमा चाहिँ पल्सालाई जसले फसाउन खोजेका छन् त्यो चाहिँ मुद्दा चाहिँ के भन्दाखेरि यसको पाटो अर्कै भएर उनलाई कारवाही हुन्छ, कानुनी प्रावधान पनि छ। किन भन्दाखेरि जालसाजी होइन बनावटी जाहेरी जसले दिएको छ, समीक्षाले चाहिँ यसमा पुष्टाइ गर्नुपर्दछ। मलाई यसो भन्न लगाएका हुन्, मेरो इच्छा थिएन होइन, अब मलाई चाहिँ यो भन त्यो भन भन्ने कुराले भनेका हुन् भनेर चाहिँ उनले चाहिँ मतलब ललाइ फकाइबाट प्रलोभन देखाएर गरेको हो, मेरो आशय र मनसाय थिएन भन्ने खालको कुरा आउँछ भने त्यो पनि अनुसन्धानको पाटो चाहिँ पृथक भएर जान्छ। हेर्नुहोस् होइन, तर रहेको कुरो के त भन्दाखेरि अब यो पाटोलाई अब चाहिँ नि भनौँ सही रूपमा चाहिँ निराकरण गर्नको लागि अब बजारमा आइ नै सक्यो। अब चारित्र अब यसमा के छ, समीक्षा पल्सा मात्र चाहिँ दोषी देखाएर अवस्था पनि समीक्षाको पनि त्यसमा गल्ती छ। हेर्नुहोस् होइन, दुवैको चाहिँ चरित्र हत्याको कुराहरू भएको छन्, आफ्नो जीवन र जगतका कुराहरू भएको छन्। त्यसपछि त्यो हुनाले यो कुरालाई एउटा अतिरञ्जित गरेर प्रतिशोधात्मक रूपमा चाहिँ एउटा बदलाको स्वरूप होइन रिसिपीको आधारमा होइन यसलाई चाहिँ दर्ता गर्न लगाइएका जुन पात्रहरू छन् ती पात्रहरू चाहिँ के भन्दा यो घटनाका प्रमुख चाहिँ कारक तत्त्व हुन् र उनीमाथि पनि कारवाही हुनुपर्छ। र अनुसन्धानले के भन्छ, अब अनुसन्धान रहेको कुरा प्रहरी यस्तातर्फ पनि केन्द्रित हुन्छ जस्तो, अनुसन्धान केन्द्रित हुन्छ जस्तो मलाई लाग्दछ। हेर्नुहोस्
सरसर्ती हेर्दा पूर्व डिएसपी साहब यो पल र समीक्षाको घटनालाई चाहिँ मुख्य कारकको रूपमा, मुख्य दोषीको रूपमा चाहिँ कसलाई लिन सकिन्छ?
होइन, दोष त हेर्नुहोस् के भन्दा दुवैजनाको दोष छ। एउटा हातले ताली बज्दैन, हेर्नुहोस् दुईवटा हातले ताली बज्छ। सुरुमा चाहिँ फ्रेन्डसिपको कुरा भयो, लिभिङ टुगेदरको कुरा भयो होइन, एउटा राजी खुसीको कुरा भयो, त्यो बिचमा चाहिँ तपाईँको चाहिँ वैवाहिक सम्बन्धका कुरा, घर परिवारमा पनि आवत जावत भएका कुराहरू, संवाद चलेका कुराहरू पनि थिए। बिचमा चाहिँ अब के कस्तो कुराहरूले एउटा मनोमालिन्यता भयो, पैसाका कुरा होलान् अथवा लेनदेनका कुरा होलान् अथवा जग्गा जमिनका कुरा हुन्, अब आर्थिक कारणले गर्दाखेरि पनि मनमुटाव भएको हुन सक्ने अवस्था पनि हुन्छ। धेरै चाहिँ टर्चर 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 दिइसकेपछि अब पल्साले चाहिँ के भन्दा यो टर्चर भोग्न सक्दिनँ भनेर पन्छिएको अवस्थामा अब फेरि यसलाई कसरी लाइनमा ल्याउने भनेर षड्यन्त्र गरेर अगाडि बढेको अवस्था पनि हुनसक्छ। यो त अनुसन्धान र अनुसन्धानले बताउने कुरा हो। र यसमा के छ भन्दा नाबालकलाई यदि कसैले चाहिँ जबरजस्ती करणी गर्छ भने तपाईँको चाहिँ 10 देखि 16 वर्षसम्म कैद चाहिँ भनौँ सर्वस्व भनौँ हरण गर्ने पनि कानुनी व्यवस्था छ। जो बालिग छ 18 वर्षभन्दा माथिको लागि चाहिँ 5 वर्ष भन्दा बढ्ता कैदका कुराहरू पनि छन्। कानुनी पाटो र बाटो एकातिर छ, तर कानुनी पाटो र बाटो एकातिर भए तापनि कानुनले जस्टिफाई गर्नु पर्यो। प्रमाणको भारले अब पल्सा दोषी हुन् भन्ने खालको चाहिँ त्यो चाहिँ प्रमाणले देखाउनु पर्यो। जुन अडियो 5वटा आइरहेको छ त्यो अडियोको पनि के हुन्छ भन्दाखेरि ल्याब टेस्ट हुन्छ, उनको बोलेका चाहिँ बोलीहरू चाहिँ भनौँ शब्द भाषा होइन स्वर हो कि होइन भन्ने कुरा जस्टिफाई हुन्छ। हेर्नुहोस्, मोबाइलमा भएका कुराहरूलाई पनि प्रहरीले अनुसन्धान गर्छ होइन। यो यो चाहिँ अनुसन्धानको पाटो छ। गहिरिएर अनुसन्धान गर्दा दुधको दुध पानीको पानी होइन, राइट जस्टिफिकेसन चाहिँ निकाल्छ नेपाल प्रहरीले। यसमा चाहिँ यो नेपाल प्रहरीले हेर्ने मुद्दा हो, फौजदारी मुद्दा हो, यो जघन्य अपराधको अन्तर्गत लिन्छ। तर के त भन्दा घटना चाहिँ नै घटेको परिस्थिति तपाईँको चाहिँ 1 वर्ष हुन्छ। अहिले आएर चाहिँ यो खालको चाहिँ यो अतिरञ्जित परिस्थितिले गर्दाखेरि यो पल्सालाई बदनाम गरेर उनको चाहिँ केरियरलाई डाउन गर्ने र साथै समीक्षाको पनि के भन्दाखेरि चरित्रलाई हत्या गर्ने दुवै यो चाहिँ यो पाटोले ग्रान्ड डिजाइन अन्तर्गतले दुवैलाई नै के भयो डुबाइदिए।
ग्रान्ड डिजाइन गर्ने व्यक्ति अर्कै छ भन्ने तपाईँ
दुवै नै एउटा समीक्षालाई तिमीलाई यस्तो हुन्छ उस्तो हुन्छ भन्ने खालको प्रलोभन देखाइयो होइन। मुद्दा दर्ता भएन, मुद्दा दर्ता भएपछि समीक्षाले न्याय पाउनु पाटो त एकै ठाउँ छँदैछ, गल्ती भयो न्याय पाउँछन् नै। न्याय नपाए पनि के भइदियो भन्दा पल्साको पनि चारित्रिक हत्या भयो, यतापट्टि समीक्षाको पनि चारित्रिक हत्या। एउटा चाहिँ के भन्दा शिकारले दुईवटा भनौँ एउटा गोलीको दुईवटा शिकारको डिजाइन चाहिँ एउटा टेलिश्रृङ्खला चाहिँ एउटा नाटक मञ्चन चाहिँ दह्रो भयो। यो चाहिँ दुर्भाग्य हो समाजको लागि, राष्ट्रको लागि, सिनेमा क्षेत्रको लागि, हरेक युवा र युवतीको लागि चाहिँ यो चाहिँ सन्देश चाहिँ राम्रो सन्देश होइन। तपाईँले अब भन्नुपर्दा अब बाध्यात्मक रूपमा भन्नुपर्ने एउटा अवस्था आयो, तर यी सन्देशहरूलाई मैले पोजिटिभ सन्देशको रूपमा लिन चाहेको छैन। तर यस्ता घटनाहरूलाई आफ्ना अभिभावक, आफ्ना युवकहरूले चेलीबेटीको चाहिँ सम्मान, इज्जत, प्रतिष्ठा र आफ्नो करियर बनाउनको लागि के हुनुपर्छ भने तटस्थ भएर देश, समाज र राष्ट्रलाई चाहिँ बनाउने काममा, स्वच्छ समाज र स्वच्छ परिवारको निर्माण गर्ने काममा यो घटनाले सबैलाई सन्देश र प्रेरणा जागोस् र आफ्ना अभिभावकले आफ्ना नानीहरूलाई सही बाटो, सही दिशा र सही गन्तव्य र निर्देशित गर्ने सुझाव र सल्लाहहरू पारिवारिक छलफलमा जाओस्। सामाजिक अगुवाहरूले राष्ट्रका चाहिँ के भन्दा त यो त सिस्टमै खतम छ। हेर्नुहोस्, नेपालको सिस्टम, राजनीतिक सिस्टम दरिलो भइदिएको भए सब सिस्टमलाई सुधार्ने भनेको राजनीतिक सिस्टम हो। हेर्नुहोस्, यहाँ सिस्टमै नभएको कारणले समाज पनि अधोगतिमा भएको छ। आज देश पनि के भन्दाखेरि बलात्कारको अवस्थामा आमालाई बेच्ने अवस्था छ भने यता चाहिँ के भन्दाखेरि अब कलाकार जगतमा पनि यस्तो खालको बलात्कारको घटना बढेको छ। देश नेपाल आमालाई बलात्कार गर्नको लागि परचक्रीलाई चाहिँ हस्तान्तरण गरेर देशका प्रधानमन्त्री स्वयं लागेको अवस्था छ भने कलाकारिताका क्षेत्रमा रहेका नायक नायिकाको प्रति पनि बलात्कारको चाहिँ एउटा पीडामा यो पल्सिरहेको छ। यो अचम्मको संजोग भएको छ। जे होस्, यो चाहिँ घटनाले जाहेरी दरखास्तबाट प्रहरीले त्यो दुधको दुध पानीको पानी मुद्दा चल्न पनि सक्छ, नचल्न पनि सक्छ, वकिल कार्यालयसम्म लगेर फिर्ता हुनु पनि सक्छ। त्यो हुनाले के भन्दाखेरि यसलाई अझै पनि पाटो के छ भन्दा मुद्दा पर्दैमा चाहिँ के भन्दा सर्वस्व नै जान्छ भन्ने कुरो होइन। अनुसन्धानका पाटा हुन्। प्रहरी पनि एउटा अर्धन्यायिक संस्था हो, सुरक्षात्मक अभिभावक हो। दुधको दुध पानीको पानी दुवै पक्षलाई चाहिँ राखेर समाधान गरेर एउटा निराकरणमा जान सक्ने एउटा सामाजिक र वातावरण बन्न पनि सक्छ। हेर्नु, यसको लागि के भन्दाखेरि सम्बद्ध पक्षहरू, जाहेरवाला पक्षहरू चाहिँ अहिले भनौँ आरोपित पक्षको चाहिँ समायोजनबाट नै समाधान हुन्छ। पल शाह यसरी चाहिँ के भन्दा प्रहरी सम्पर्कमा नआएर भनौँ फरार हुनु आफैमा चाहिँ के भन्दाखेरि एउटा अब यसले चाहिँ गल्ती गरेको प्रमाण केही नै गल्ती गरेका छन् भन्ने कुरो देखिन्छ। तसर्थ के भन्दा यो घटनालाई आफू स्वयं उपस्थित भएर जाहेरीमा भएका कुराहरूलाई अब जाहेरीको पक्षका र आफू बसेर त्यहाँ जस्टिफाई गरेर चाहिँ भनौँ सत्यता अगाडि ल्याएर सार्वजनिक रूपमा चाहिँ यिनीहरू क्लियर भएर आफ्नो गन्तव्य र उज्जवल भविष्यको कामना दुवै पक्षले गर्दा नै बेटर हुन्छ जस्तो मलाई लाग्दछ। हेर्नुहोस्,
प्रहरीले अब सुरुमा के गर्छ? अब
होइन, सुरुमा त यस्तो हुन्छ के भन्दा सुरुमा जाहेरी दरखास्त पऱ्यो, दरखास्त परिसकेपछि अहिलेको चाहिँ कानुन अनुसार के छ भन्दा जसको विरुद्धमा जाहेरी दरखास्त पर्दछ उसलाई चाहिँ अदालतबाट चाहिँ तपाईँ के भन्दाखेरि तपाईँ चाहिँ पक्राउको चाहिँ आदेश लिनुपर्दछ। अदालतले आदेश दिइसकेको छ, पक्राउ पुलिस जारी भएको अवस्था पुलिसले चाहिँ होइन पर्छ, पक्राउ उहाँ नपर्ने कुरो होइन, पक्राउ त अटोमेटिक पर्नु पऱ्यो।
पल्सा पक्राउ चाहिँ पर्छ पर्दैन? अहिलेसम्म 3-4 दिन भइसकेको छ।
अब अहिलेसम्म के कस्तो कुराले कहाँ के भन्ने कुरा हामीलाई त थाहा भएन। र प्रहरीले के भन्दा यो अनुसन्धानमा उहाँले स्वयं आफै सघाउनु पर्छ। हेर्नुहोस्, भागेर चाहिँ हुँदैन, भाग्नुले अथवा त्यहाँ प्रहरीको सम्पर्कमा नआउनुले अझै नै के हुन्छ भन्दा गल्ती भएको पुष्ट्याइ चाहिँ अनुसन्धानले पनि के भन्छ त्यो बाटो देखाउँछ। यदि म गलत छैन भने त म जानु पऱ्यो, फेस गर्नु पऱ्यो होइन। यो कुराहरू भएका ठिक छ, म दोषी छु, मलाई कारवाही गर्नु, यो प्रमाण छ, यो छ, यो छ, यो छ, उनीसँग यो सम्बन्ध भयो, यस्तो भयो, ल म उहाँलाई बोलाउनुहोस्, यो कुरा हेर्नुहोस्, अडियो हेर्नुहोस्, भिडियो हेर्नुहोस्, विगत हेर्नुहोस्, वर्तमान हेर्नुहोस्, जाहेरी हेर्नुहोस्, ल म गल्ती छ भने कारवाही गर्नुहोस्, हातकडी लाउनुहोस्, जेल हाल्नुहोस्, अब कारवाही छैन मलाई न्याय दिनुहोस् भनेर जानु त पऱ्यो नि आरोप लगाएपछि। त्यो हान्नु उहाँ चाहिँ प्रहरीमा ससम्मान चाहिँ गएर हाजिर हुँदा नै चाहिँ बेटर हुन्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
यो पल शाह र समीक्षा अधिकारी बिचको यो विवादको अन्त्य चाहिँ कसरी हुन्छ जस्तो लाग्छ?
अनि विवादको त अन्त्य भयो नि तपाईँको। अन्त किन भन्दाखेरि प्रहरीमा जाहेरीमा कानुनले चाहिँ टुङ्ग्याउँछ होइन। यो सही जाहेरी पनि सही छ, घटनाक्रम पनि सही छ भन्दाखेरि कारवाही हुन्छ, सिद्धि नै हाल्यो। होइन भने चाहिँ के भन्दा समझदारी हुन्छ, मेलमिलाप हुन्छ, आफ्नो गन्तव्यमा आफ्नो भविष्यलाई सुरक्षित बनाएर आफ्नो कला गला होइन, आफ्नो व्यक्तित्व होइन, विकास र समाज राष्ट्रलाई बुझेर यसबाट लेसन लिएर चाहिँ योग्य र विज्ञ चाहिँ एउटा चाहिँ अभियन्ता होइन, एउटा अभिनेत्री भएर अगाडि बढ्ने चाहिँ पाटो प्रशस्त छन्। यसलाई चाहिँ एउटा प्रेरणा र चाहिँ आफ्नो आफ्नो आफूले गरेको चाहिँ कामको चाहिँ प्रायश्चित्तको रूपमा लिएर अगाडि बढ्ने प्रेरणा लिनु पऱ्यो, डिप्रेसन होइन।
सहवास भएको खण्डमा चाहिँ उहाँ 12 वर्ष जानुहुन्छ पल्सा।
होइन, यस्तो सहवास भएको खण्डमा चाहिँ जस्टिफाई हुनु पऱ्यो, मेडिकल रिपोर्टबाट जस्टिफाई भएर चाहिँ बयान त चाहिँ मलाई सब अब सहवास भएको भन्ने कुरा चाहिँ अब समीक्षाले निवेदन दिएकै कुराहरू आयो होइन। त्यसमा के छ भन्दाखेरि तपाईँको चाहिँ कानुनको पाटाले तपाईँको ल्याब टेस्ट होइन र प्रमाणका आधारले प्रमाणित हुन सक्यो भने तपाईँको चाहिँ 10 देखि 12 वर्षसम्म, 12 वर्षदेखि 15 वर्षसम्म कैदको त परिस्थिति छ। तर त्यो के छ भन्दा जाहेरी दर घटनास्थल तपाईँको एक वर्ष पहिला अहिले आएर गर्दाखेरि यो के भन्दा प्रतिशोधात्मक भएको हुनाले यसमा चाहिँ के भन्दा न्यूनतम जरिमाना पनि हुनसक्छ। अब यो मुद्दा चाहिँ एक आपसमा बोलाएर वास्तविकता बुझेर प्रहरीले चाहिँ के टुङ्गाइदिन पनि सक्छ, सरकारी वकिलमा पास गरेर सरकारी वकिलले चाहिँ फिर्ता गर्न पनि सक्छ। यो कुरालाई थपेर ल्याउनुहोस् भनेर होइन भने समय अन्तरालमा सबै कुरा जुटाएर अदालतमा गएर अदालतबाट एउटा निर्णय चाहिँ हुन्छ। हेर्नुहोस्, सफाइ त अदालतले निर्णय दिन्छ, तर अब पाटो र बाटो भनेको कानुनी चाहिँ अब कानुनको ढोकामा ढकढकाउन पुगेपछि कानुन त अन्धो छैन। हेर्नु, नेपालमा कानुन छ, कानुनमा चाहिँ के हुन्छ, न्यायाधीशले पनि के भन्दाखेरि आँखा चिम्लेर निर्णय दिने कुरो हुँदैन। सबुत प्रमाण होइन, अब जे जे आछन् त्यो प्रमाणले चाहिँ पल्सालाई घेर्छ कि घेर्दैन, पल्सालाई प्रमाण भारी पर्छ भने उनलाई कारवाही हुन्छ, भारी पर्दैन भने के हुन्छ, त्यही अनुसारको चाहिँ हल्का फल्का सजाय, जरिमाना, धरोटी, साधारण तारिक होइन, सफाइका कुराहरू आउँछन्। अब कानुनी रूपमा अगाडि बढिसकेपछि एउटा चाहिँ यही कानुनको चाहिँ इन्भेस्टिगेसनबाट अदालतबाटसम्म पुग्यो भने अदालतले एउटा जस्टिफाई गरेर निराकरण गरिदिन्छ। त्यही नै यसको चाहिँ बाटो र एउटा चाहिँ निचोडको चाहिँ आधार पनि हो। हेर्नुहोस्,
पूर्व डीएसपी साहब, अन्तिममा चाहिँ तपाईँको सुझाव के छ? अब यस्तो घटनाहरू घटिरहन्छन्, पल्सा र समीक्षालाई पनि तपाईँको सुझाव होला होइन?
अनि यस्ता घटनाहरू यस्तो त होइन, मैले के भन्छु भने ठिकै छ। एउटा के हुन्छ भन्दाखेरि एउटा भावावेशका कुराहरू हुन्छन्, माया प्रेम लभ is blind भन्छ कि, हेर्नुहोस् यो अन्धो हुन्छ होइन, त्यो हो एउटा आवेश हुन्छ। एउटा के भन्दाखेरि यो टिनेजरको चाहिँ केटाकेटीको के हुन्छ भने आफ्नो भविष्य, मेरो भविष्य कस्तो होला
18 वर्षभन्दा तलकोसँग चाहिँ प्रेम सम्बन्धै गर्न नपाउने हो,
होइन, यस्तो एउटा कानुनले त वर्जित गरेको छ, कानुनलाई त मान्नुपर्छ। अब तपाईँले भन्ने हो भने त जुम्ला हुम्ला कालीकोट जानुहोस् होइन, अब धेरै वर्षमा बिहा भएको हुन्छ, अब त कहाँ कहाँ के के भएको छ भनेर जब उजुरी पर्छ चाहिँ रिपोर्ट आउँछ, जाहेरी आउँछ, तब न पुलिस प्रहरीले चाहिँ अनुसन्धान केन्द्रित गर्ने हो। अब पहिला त तपाईँको चाहिँ रजस्वला नहुँदै बिहा गर्नुपर्छ भन्ने मान्यता पनि थियो, 14 वर्षमै बच्चा बच्ची जन्मेको अवस्था पनि थियो।
11 वर्षमै गर्ने।
हेर्नुहोस्, अब त्यो एउटा परम्परागत चाहिँ के भन्दा एउटा पृष्ठभूमि विगतमा रहेको थियो होइन, रूढिवादी चिन्तन वा के भन्नुहोस्। अहिले आएर कानुनले चाहिँ के भन्दा युवाहरूले आफ्नो बुझ्नुपर्छ, आफ्नो भाग्य भविष्य, आफ्नो जीवनसाथी, यो चाहिँ जीवनसाथीबाट मेरो जीवन सुरक्षित संरक्षित हुन सक्छ सक्दैन होइन भन्ने खालको बुझेर एक अर्कामा चाहिँ बसाउठा गरेर भनौँ संवाद गरेर चाहिँ विवाह गर्ने चलन होस् भनेर राज्यले के भन्दा एउटा वयस्क भएर मात्रै चाहिँ वैवाहिक सम्बन्ध गाँस्नुपर्छ। वयस्कभन्दा पहिला विवाह जसले चाहिँ मागेर विवाह गरे पनि त्यो एक प्रकारको बलात्कारै हो भन्ने हिसाबले चाहिँ एउटा युवा युवतीलाई एउटा सक्षम योग्य बनेर आफ्नो जीवनसाथी रोजोस् भनेर कानुनले एउटा बाटो खोलिदिएको हो। यो कानुनलाई त फलोअप गर्नै पर्छ, मान्नै पर्दछ। होइन भने तपाईँको विकट क्षेत्रमा जाने हो भने यो कानुन त जहाँ जाहेरी पर्छ त्यहाँ न त्यहाँ कानुन प्रभावित हुन्छ। जब सूचना हुँदैन, जाहेरी हुँदैन, त्यहाँ कानुन प्रभावित हुँदैन। त्यसले गर्दाखेरि के भन्दा नाबालकको परिस्थिति यता यस्तो भए तापनि उनले आफ्नो जीवन जगतलाई बुझ्ने अवस्था भएको अवस्था हो। यसमा चाहिँ के भन्दाखेरि पल्सा र चाहिँ समीक्षाको एकापसी अब चाहिँ मिलन नभएबाट अन्तर्द्वन्द्व जन्मेर अहिले चाहिँ के भन्दा अन्य समूहले यो के भन्दा प्रतिशोधात्मक रूपमा यो जाहेरीलाई अगाडि बढाएको चाहिँ मेरो विश्लेषण रहेको छ। हेर्नुहोस्,
तपाईँको सुझाव के छ पल्साजीलाई र समीक्षा अधिकारी?
होइन मेरो सुझाव मैले के भन्दा समीक्षाले चाहिँ के भन्दा के भन्दाखेरि आफ्नो चाहिँ बचाउ भन्दा पनि अब आफ्नो एउटा चाहिँ एउटा केरियर हो, एउटा के भन्दा सामान्य मान्छे होइनन् होइन। उनको चाहिँ आज लता मङ्गेशकरलाई हेर्नुहोस् न, त्यत्रो गीत गाउनु 85-95 वर्षमा जाँदा त्यस्तो हुँदाखेरि सारा विश्वले नै चाहिँ के भन्दा सम्मान गर्यो होइन। त्यो हुनाले एउटा कला भनेको, कलाकार भनेको देशका गहना हुन्, दुवै गहनाहरूलाई हाम्रो सम्मान पनि छ। अब यो दुवै गहनाहरूको चाहिँ के भन्दा कर्मकाण्ड नमिलेर यो चाहिँ के भन्दाखेरि यो खालको अवस्था आएको हुनाले दुःखद अवस्था पनि हो। यसमा दुवै पक्षले चाहिँ के भन्दा एक आपसमा भएका चाहिँ के भन्दा अन्तर्द्वन्द्वलाई चाहिँ के भन्दा मेटाएर चाहिँ प्रहरीमा चाहिँ मिलापत्र गरेर चाहिँ गार्जियन राखेर जस्टिफाई भएर अब त्यहाँबाट चाहिँ हात मिलाएर आफ्नो बाटो लागेर आफ्नो जीवन सुधार्ने र आफ्नो जीवनलाई अझै भनौँ के भन्दा सशक्त भएर चाहिँ कलाकारिताको क्षेत्रमा, गायन गायकको क्षेत्रमा अभियान
समीक्षाले न्याय पाउनुपर्छ त्यति गरेर
न्याय न्याय होइन, न्याय त्यस्तो कुरो, न्याय नपाउने कुरो होइन।
पल्साले न्याय
कुनै पनि के भने न्याय पल्साको पक्ष र समीक्षाको पक्ष होइन, विश्लेषणको पक्ष हो। त्यो दुवैजनाले न्याय पाउनुपर्छ। हेर्नुहोस्, तर यो मैले भनि नै सकेँ, यदि चाहिँ के भन्दा समीक्षा अधिकारीहरूले पल्साबाट यत्रो चाहिँ महिना वर्षदेखि कुनै प्रताडना भएको छ, कुनै लोभ लालचा धम्की दबाब रबाब प्रभावबाट उनलाई यातना दिएको छ, हिंसा गरिएको छ भने कारवाही हुनुपर्छ। यसमा कुनै हाम्रो चाहिँ दुवै एउटा चेलीले न्याय पाउनुपर्छ। यो चाहिँ भनौँ यो चेलीको सम्मान हुनुपर्छ, न्याय पाउनुपर्छ, यस विमध्य होइन। तथापि चाहिँ पल्साले त्यसलाई जुन एउटा प्रतिशोधात्मक रूपमा चाहिँ एउटा के भन्दा यो बनावटी सञ्जाल मिलाएर जुन एउटा बदनाम गर्न खोजिएको परिस्थिति त्यो त्यतातिर पनि अनुसन्धान केन्द्रित रहनुपर्छ। दुवैले न्याय पाउनुपर्छ, दुवै सुरक्षित संरक्षित भएर अहिले यो पाठबाट आफ्नो जीवनलाई अझै उज्जवल र चाहिँ के भन्दा प्रभावकारी र एउटा राष्ट्रमुखी र आफ्नो कला र चाहिँ आफ्नो प्रतिभालाई अझै उजागर भएर अगाडि बढ्ने प्रतिबद्धता दुवै पक्षमा हुनुपर्छ। डिप्रेसन होइन, अब चाहिँ के भन्दा एउटा उत्साह जाँगर लिएर जानुपर्छ। घटना त घटि नै सक्यो, बजारमा आइ नै सक्यो, सबै कुरा आइ नै सक्यो। अब कता ढाक्नुहुन्छ, एउटा पाल टाल्दा 100वटा पाल टाल्नु पर्दछ। अब टाल्ने टुल्ने भन्दा पनि दुधको दुध पानीको पानी होइन, या त चाहिँ समझदारीको वातावरण जान पर्यो, या चाहिँ के भन्दा कानुनी बाटोबाट जे जस्तो ठहर्छ त्यो चिजलाई सहन पल्सा तयार हुनु पर्यो होइन। समीक्षाले चाहिँ त्यो त्यस्तो खालको परिस्थिति भएको न्याय पाउनु पर्यो। हेर्नुहोस्, किनभने कुनै चेलीबेटीले न्याय नपाउन्। आज हामी चाहिँ कति चाहिँ चिच्याइरहेका छौँ रोडमा, निर्मला पन्तको अहिलेसम्म चाहिँ हत्यारा पत्ता लागेको छैन, यो दुःखद विषय पनि छ। त्यो हाम्रो चेली सुरक्षित संरक्षित सम्मानित हुनुपर्छ समाजमा भन्ने हाम्रो मान्यता पनि हो। तर के भन्दाखेरि यो मान्यतालाई कसैले चाहिँ के भन्दा कति भनौँ यी बालबालिकाहरूलाई चाहिँ प्रयोग चाहिँ गर्नु भएन। हेर्नुहोस्, किन भन्दा कानुन 9वटा कानुन
त्यो प्रहरीले चाहिँ कसैले प्रयोग गरिएको छ यो विषयलाई अतिरञ्जित गर्न खोजिएको छ भने प्रहरीले त्यसको चाहिँ कठालो समात्न सक्छ।
होइन, किन नसक्ने? तपाईँ जालसेजी गरेर दुनियाँ त नाटक नौटङ्की गरेर पैसालाई पैसा खान्छु भनेर तँलाई यति भाग हुन्छ मलाई यति भाग भन्छ, एउटा चाहिँ नाबालिकालाई फकाएर चाहिँ दुनियाँ खालको चाहिँ एउटा नाटक मञ्चन र जालसाजी गरेको छ भने त्यो एउटा सामाजिक विकृति पनि हो नि तपाईँको। त्यसमा कारवाही त अवश्य हुन्छ, त्यो कारवाहीको भागी हुन्छ, ध्रुव सत्य गर्नुपर्छ। हेर्नुहोस्, किन भन्दाखेरि यस्ता खालका घटनाहरूलाई कारवाही गरेर भने यस्ता जालसाजी चाहिँ उचाल्ने पधार्ने चाहिँ समाजमा अक्रान्त अशान्त हुन्छ, समाज भ्रमित भएर जान्छ। त्यसैले के भन्दा यस्तो चाहिँ समाजमा रहेका यस्ता खालका चाहिँ के भन्दा एक अर्कोलाई चाहिँ बहकामा पारेर अर्काको चरित्र हत्या गर्ने स्वयं चाहिँ यस्ता कारवाही भएनन् भने यस्ता घटना चाहिँ के भन्दा कालान्तरमा बढ्दै जान्छन्, न्यूनीकरण हुँदैन। त्यसैले यसमा प्रहरी संवेदनशील भएर अगाडि बढ्छ। यसमा कुनै चाहिँ मलाई चाहिँ अब भनौँ यो कारवाहीको प्रक्रिया र समाधानको उपाय प्रहरीले आफ्नो अनुसन्धानबाट स्पष्ट पार्छ, सार्वजनिक हुने नै छ। र जहाँसम्म समीक्षा र चाहिँ पल्साको चाहिँ यो जुन घटनाक्रम एउटा दुःखदायी र अत्यन्त चाहिँ के पीडादायी घटनाको रूपमा हामीले लिएका छौँ। यो घटना र सन्देशले समाजलाई राम्रो सन्देश दिँदैन। यस्ता घटनाहरू उपरान्त घटना हुँदैन। समाजमा रहेका अगुवा, घर परिवार, गार्जेन होइन, युवा युवतीहरू यस्तो मामलामा होइन जीवन र जगतसँग आफ्नो भाग्य र भविष्यसँग गाँसिएका सवालमा संवेदनशील, सिरियस र चाहिँ के भन्दाखेरि एउटा बहकाउ नभइकन चाहिँ आफ्नो जीवनलाई चाहिँ असल जीवनमय बनाउने र आफ्नो केरियरलाई चाहिँ राम्रो बनाउनेतिर जाने यस चाहिँ यो दुःखद घटनाले सबैमा एउटा चाहिँ राम्रो प्रेरणा दियोस् भन्ने मैले सबैमा शुभकामना र सन्देश र अपिल गर्न चाहन्छु।
हस्, तपाईँलाई यो समय र जानकारी लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। धन्यवाद। जय जननी, जय मातृ दीपकजी।